देश बेचेर खाने पार्टी होइनौँ। हामी चन्दा मागेर, आन्दोलन गरेर, ढुङ्गा मुढा गरेर, मान्छे मारेर देश बनाउन चाहँदैनौँ। भएभरका जनताहरू विदेश पठाइरहेछन्, भएभरका युवाहरूलाई विदेश पठाइरहेछन्, अनि राजनीति चाहिँ कसको माथि गर्ने? उनीहरू छोराछोरीको माथि मात्रै राजनीति गरेर बस्छन् नि प्रचण्ड, ओली या अन्य नेताहरू? यो मेरो प्रश्न हो जनतालाई पनि। र म जनता सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई के आग्रह गर्न आएको भने, अब धेरै हेऱ्यौँ हामीले, तपाईँहरू सबैजना परिवर्तनको पक्षधर हुनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। अब परीक्षाको घडी सुरुवात भएको छ। साँच्चै नै देशभक्त हो भने, साँच्चै नै राष्ट्रवादी हो भने, यो देशमा सुशासन होस् भन्ने चाहनुहुन्छ भने हामीसँग आबद्ध हुनुहोस्। तपाईँहरूलाई कहिले पनि निराश बनाउँदैनौँ हामी। हामी देश बेचेर खाने पार्टी होइनौँ। हामी चन्दा मागेर, आन्दोलन गरेर, ढुङ्गा मुढा गरेर, मान्छे मारेर देश बनाउन चाहँदैनौँ। हामी सोच चेतनाले, सकारात्मक सन्देशले साँच्चै नै के हो त कुरा भनेर बुझाएरै बरु हामी देश निर्माण गर्न चाहन्छौँ। हामीलाई तपाईँहरूको आशीर्वाद चाहिन्छ। तपाईँहरूले कहिले पनि यो नसोच्नुहोस् कि राष्ट्रिय प्रजातन्त्र पार्टीको र्याली आउँदाखेरि मैले देखेँ यहाँनिर हरेक घरबाट उज्यालो अनुहारले हामीलाई हेरिरहनु भएको थियो, तर अन्य पार्टीको र्यालीमा पनि म गएको छु, सबजना ढोका बन्द गरेको पनि मैले देखेको छु। यो अन्तर छ एउटा राष्ट्रियवादी पार्टी र क्रान्तिकारी पार्टीमा अथवा कम्युनिस्ट पार्टीमा, र रियल क्रान्तिकारी हाम्रो पार्टीभित्र छन्। निरङ्कुश सत्ता ढाल्ने, निरङ्कुश एउटा कार्यकर्तालाई दासी बनाउने, पूर्व अध्यक्षलाई ढाल्ने त हाम्रो युवा हुनुहुन्छ नि, अन्य पार्टीमा त देखिनँ मैले। ती क्रान्तिकारी हुन् कि अग्रगामी हुन् कि हाम्रो पार्टीको अध्यक्ष अग्रगामी हो? र तपाईँहरूलाई म अर्को पनि कुरा भन्न चाहन्छु। म आग्रह र अनुरोध अनि प्रश्न गर्न मात्रै आएको, म भाषण दिन आएको होइन। मलाई पनि तपाईँहरूले सुझाव दिनुपर्छ, तपाईँहरूले मलाई सल्लाह दिनुपर्छ। तपाईँहरू नै हो मेरो नेता, तपाईँहरू नै मेरो अग्रज, मेरो बुवा आमा, मलाई यहाँसम्म पुर्याउने तपाईँहरू नै हो। मैले यो भन्ने अधिकार पनि छ। कस्तो नेपाल चाहने हामी, कस्तो देश होस् भन्ने चाहनुहुन्छ तपाईँहरू? जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्छ यो देश। तर यो देशको ताला चाबी नेपाली जनताको हातमा छ। यो किन नबुझेको? सधैँ त्यही मान्छेलाई भोट दिएर सधैँ ती थकित अनुहारहरूको वरिपरि मत नाचिरहेको छ। अलिकति पनि हामीलाई शरम लाग्दैन? अनि देश बिग्रियो, नेताले देश बिगारे, नेताले खत्तम बनाए, यो देशै खराब, नेता नै खराब होइन, तपाईँहरूको रोजाइ खराब हो, नेता देश खराब छैनन्। सही नेता छान्नु पर्यो नि, सही व्यक्ति छान्नु पर्यो नि। यो त मेरो काका, यो त मेरो बुवा, यो त मेरो फलानु, यो त मेरो ढिस्कानु, अनि यसो भनेर देश बन्छ? मलाई त बन्छ जस्तो लाग्दैन।